यतिको बनाउने क्रममा जति उतार चढावहरू आए,
दुश्मन
हामीले चाहिँ 1 नम्बर वार्डमा विद्यालय निर्माण गर्नुपर्छ भनेर सिङ्गो कार्यपालिका टिम लागेर आज यो भवन निर्माण गरिएको छ। र अब आगामी दिनमा मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूलाई पहिलाको जस्तो समस्या झेल्न पर्दैन। उहाँहरूले मजाले कक्षा कोठामा बसेर राम्रोसँग पठन पाठन गर्न सक्नुहुनेछ। कर्जना नगरपालिकाभरि नै यस नन्द बाबा विद्यालय चाहिँ एउटा नमुना विद्यालयको रूपमा मान्दै आइरहनु भएका।
भवन उद्घाटन
नवनिर्मित भवन उद्घाटन कार्यक्रमका
विद्यालयको नवनिर्मित
नवनिर्मित विद्यालयको यस सभाका सभाध्यक्षज्यू, हाम्रा मन मस्तिष्कमा रहनुभएका यस कर्जना नगरपालिकाका प्रमुख, आजको यस कार्यक्रमका प्रमुख मेयर साहेब, त्यसै गरी उपमेयर साहेब, यस
म यो कार्यक्रम सञ्चालक मात्र नभएर यो नन्द बाबा माध्यमिक विद्यालयको शिक्षकको नाताले यसमा एउटा हामीले भोग्ने गरेको, जुन हामीले काम गराएको क्रममा भोग्ने गरेको एउटा समस्या यहाँ नगर प्रमुख उपप्रमुख पनि हुनुहुन्छ, वडा अध्यक्ष, यही बेला भन्दाखेरि चाहिँ अलिकति सान्दर्भिक होला कि भनेर म एउटा सानो यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो यो विद्यालयमा इभेन्टहरू हुन्छ, हाम्रो छुट्टै क्यालेन्डर छ, आफैले बनाएको, आफ्नै हातले बनाएको, आफ्नै दिमागले बनाएको क्यालेन्डर छ। त्यो क्यालेन्डरमा चाहिँ हामीले विगतका दिनहरूमा चाहिँ इभेन्टहरू चाहिँ यो अतिरिक्त क्रियाकलाप अन्तर्गत इन्डोरमा हुने र आउटडोरमा हुने इभेन्टहरू जुन राख्ने गरेका छौँ त्यो एकदम मनन गर्नुपर्छ। किनभनेदेखि दुश्मन जसको पनि हुन्छ, तर सही काम छ भनेदेखि त्यसलाई साथ दिनुपर्छ। र यसरी नै ढिला नगरिकन प्रमुख अतिथिको रूपमा आसन गर्नुहुने र यस नन्द बाबा माध्यमिक विद्यालयलाई अहोरात्र खटी यहाँसम्म ल्याउनुहुने यसै कर्जना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री फणेन्द्र प्रसाद पोखरेलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ताली बजाएर विद्यार्थी भाइ बहिनीहरू।
धन्यवाद। विद्यालय नन्द बाबा माध्यमिक विद्यालयका धीरज रायमाझीज्यूलाई कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ उहाँलाई। यस विद्यालयको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय, कर्जना नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, ड्यासमा आसीन विभिन्न महानुभावहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू लगायत उपलब्ध हुनुभएका अभिभावकज्यूहरू सबैमा म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। आज मैले भन्नुपर्ने कुरा 2 नम्बरको वडा अध्यक्षले भनिदिनु भएको छ, मैले चाहिँ त्यो कुरा दोहोऱ्याइनँ। तैपनि के भन्ने, कागलाई बेल पाएको हर्ष न विस्मत भन्छन्। अब हामी बेल दिन खोजिरहेछौँ, त्यो इस्तेमाल कसरी गर्ने हो त्यो कागले? अब त्यो यसरी पल्टाएर नङ्ग्राले पल्टाउँछ, उतातिर ठुलो हुन्छ, फेरि पनि भित्र जाने ठाउँ भेट्दैन, देख्दैन, त भित्रको फल खानै पाउँदैन। हामी भित्रको फल दिन खोजिरहेछौँ, फल दिइरहेका छौँ, पस्किरहेका छौँ। अब स्वीकार गर्ने नगर्ने कुरा आफ्नो आफ्नो मनस्थितिले हुन्छ, आफ्नो आफ्नो सिर्जनाले हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। दोस्रो कुरा, यो विद्यालय भवनको आज यतिको बनाउने क्रममा जति उतार चढावहरू आए, जति सङ्घर्षहरू गरियो, नगरपालिकाका मेरा गार्जेनहरूसँग मैले जति अनुरोध अनुनय विनय गरेँ, त्यसको फलस्वरूप आज यो 16 कोठे भवन निर्माण भएको छ। यसमा अझै धेरै कामहरू गर्न बाँकी छ। विद्यालयको पठन पाठन सुनिश्चित गर्न, के अरे पठन पाठनलाई अब्बल बनाउनको लागि शिक्षक शिक्षिकाहरूको चाहिँ नि अभाव छ, अझै पनि अभाव छ। विषयगत शिक्षकहरूको अभाव छ। बाल कक्षा दरबन्दी हुनुपर्ने, मैले पटक पटक शिक्षा शाखा मार्फत मेयर साहबलाई पनि भनेको छु, बाल कक्षाको लागि यहाँ दरबन्दी हुनुपर्ने, लेखाको एकाउन्टेन्टको दरबन्दी हुनुपर्ने र कम्प्युटर शिक्षकको एकदम यहाँ आवश्यकता छ, कम्प्युटरहरू चाहिएको छ भन्ने मलाई यहाँ विद्यालयको व्यवस्थापन समिति, शिक्षकज्यूहरूले र विद्यार्थीहरूले होल एकमुष्ट रूपमा मसँग भन्नुभएको छ। कम्प्युटर लगायत कम्प्युटरको शिक्षक अनिवार्य रूपमा यहाँ चाहिन्छ, होइन भने हामी यो विद्यालयमा खोइ के खोइ के भन्नुभएको छ। अब यसलाई व्यवस्थित गर्नको लागि यो अत्यन्त च्यालेन्ज छ, चुनौती छ। म आजको यो फोरम मार्फत मेयर उपमेयरज्यूलाई यसको व्यवस्थापन कसरी हुन्छ भन्नेतर्फ सचेत गराउन चाहन्छु र मेरो आग्रह पनि छ यसलाई व्यवस्थित गर्नको लागि कम्प्युटर कोटा, कम्प्युटर शिक्षक र दुई पाँच थान कम्प्युटरहरूको व्यवस्थापन शीघ्रातिशीघ्र गरिदिनु हुनेछ। म यो एक खालको मेरो भावनात्मक माग पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, यो विद्यालय अगाडिपट्टि यी साना साना नानी बाबुहरू प्रार्थना गर्ने ठाउँ हो। यो प्रार्थना गर्नको लागि पनि अलि यहाँ फिल्ड पुगिरहेको छैन। भोलि पर्सि बर्सातको समयमा यसलाई पानी जम्मा भयो भने बालबच्चाहरूको लागि जोखिमै हुनसक्छ भन्ने कुरालाई मध्यनजर राख्दै यसपालि 20 लाख रुपियाँ पैसा कि कति छुट्याइएको छ भन्ने कुरा जानकारीमा आएको छ, कागजमा चाहिँ मैले पनि हेरेको छु। तर त्यसलाई कार्यान्वयन गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतज्यूले किन आनाकानी गर्नुभएको छ यो मलाई थाहा छैन। मेयर साहब मार्फत, उपमेयरज्यू मार्फत यो कहाँ रोकिएको छ, किन रोकिएको छ, मनसायगत तरिकाले रोकिएको हो कि अथवा चाहिँ प्राविधिक तरिकाले अथवा टेक्निसियन तरिकाले रोकिया हो, यसको खोजी गर्नको लागि म अनुरोध गर्छु। म पनि खोज्छु यो किन रोकिया छ। कम्तीमा आधी उधी भयो भने पनि, कम्ती 3 भागको 1 भाग भयो भने पनि यहाँ चाहिँ अलिक व्यवस्थापन गर्नमा सजिलो हुन्छ। पछिल्लो भाग चाहिँ हामीले यसलाई 3 भागको 1 भाग, 2 भागलाई हुर्ने हो, 1 भाग बाँकी राख्ने हो। त्यो कुरा अलिकति यहाँ पछाडि अब जानकारी हुन्छ गरौँला। त यो काम किन रोकिया छ? हामी यहाँ राजनीति गर्ने क्रममा ठुल्ठुला कुरा गर्ने, सानातिना कुरामा पछाडि पऱ्यौँ भने यसको उपादेयता के होला भन्ने पनि अलिकति आफैमा आशंका छ। म यो आशंकालाई दूर गरिदिनु हुनको लागि नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यालयका पढाइ लेखाइका गतिविधिहरूमा जति आजसम्म बाहिरी रूपमा हेर्दाखेरि वाइवाइती कमाइराखेको अवस्था म देख्छु, हेरेको छु, तर तात्विक रूपमा भित्र यसको परिणाम कस्तो आइरहेछ भन्ने कुरा रिजल्टले बताउँछ। रिजल्ट राम्रै जस्तो लागेको छ। फेल हुने विद्यार्थीलाई पास गर्नुपर्छ भन्ने मेरो कहिले पनि मान्यता होइन, कुटेर पढाउनुपर्छ, राम्रोको लागि हो। त्यस कारणले सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई आफ्नो ठाउँबाट अथक मेहनत गर्नुभएको छ। अझै योभन्दा बेसी मेहनतको अपेक्षा हामीले गरेका छौँ, किनभने अब 3 वर्ष तपाईँहरूले गरिदिएको मेहनतले गर्दा यो विद्यालयको उज्जवल भविष्य स्थापित हुँदैछ। त्यसको लागि तपाईँहरूले गर्नुपर्ने मेहनत अत्यन्त अधिक छ। अधिक रूपमा यहाँहरूले आफ्नो मेहनतलाई, आफ्नो कौशल, कला कौशलतालाई देखाइदिनु हुनेछ। त्योभन्दा पछाडि यो विद्यालय आफैमा दरबन्दीयुक्त विद्यालय बन्नेछ 3 वर्ष पछाडि भन्ने आशा छ। त्यसकारणले यहाँहरूको मेहनत, यहाँहरूको चाहिँ जाँगरलाई एकदम सफल तरिकाले प्रस्तुत गरिदिनु हुनेछ, उत्पादन गरिदिनु हुनेछ, विद्यार्थीहरूको एसईमा राम्रो रिजल्ट ल्याइदिनु हुनेछ भन्ने आशा छ। दोस्रो कुरा, आज यहाँ नानी बाबुहरूलाई म सोध्न चाहन्छु, यो नानी बाबुहरूको प्रत्येक हेड सरले चाहे विषयगत सरले भन्नुभएको थियो होला, आज गार्जेनहरू लिएर आउनुहोस् है भनेर भन्नुभएको थियो होला, यहाँ कहाँ कहाँ छुटेको छ, किन छुटेको हो। आज धेरै गार्जेनहरू आउनुपर्ने दिन थियो, यो अत्यन्त उत्सवको काम थियो, उत्सवको दिन थियो आज। भलै अब ठिकै छ, भएन भने भोलि पर्सि फेरि गरौँला, उद्घाटन नभए पनि फेरि भेटघाट गरौँला भन्दै मैले अहिले दुईटा तिनवटा विषयमा जसरी मलाई जिज्ञासा लागिरहेछ, यो जिज्ञासाको बारेमा तत्तत् निकायले ममा सम्झेर यसको चाहिँ सफलताको लागि पाइला अगाडि बढाइदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै समय थोरै दिनुभएको थियो, तैपनि अलिकति समय बढ्यो। बिदा हुन चाहन्छु, आफ्ना भनाइ राख्दै बिदा हुन चाहन्छु। उत्तरोत्तर यो नन्द बाबा विद्यालयका सम्पूर्ण गतिविधिहरूमा उच्च चाहिँ सफलता प्राप्त होस् भन्दै शुभकामना दिँदै म मेरो सानो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
अतिथिको रूपमा आसीन हाम्रा यस कर्जन्हा नगरपालिकाका मेयर श्री भोला प्रसाद पोखरेलज्यू, विशिष्ट अतिथिज्यूहरू, उपमेयर श्रीमती लक्ष्मी श्रेष्ठज्यू, शिक्षा शाखा प्रमुख श्री राम भरोस यादवज्यू, सम्माननीय अतिथिज्यूहरू, वडा अध्यक्ष श्री फणिन्द्र पोखरेलज्यू, वडा सचिव श्रीमती नानुमैया राउतजी, अतिथिगणहरू, शिक्षकवृन्द, अभिभावक, विद्यार्थी र यस बल्टिया कर्जन्हा नगरपालिका वडा नम्बर 1 का आदरणीय जनसमुदाय तथा अन्य सम्पूर्ण विशिष्ट अतिथिगणहरूमा नमस्कार। हाम्रो विद्यालयको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछौँ। यस श्री नन्द बाबा माध्यमिक विद्यालय बल्टियाको तर्फबाट म राम सोगार्थ महतो यो नयाँ भवन उद्घाटन समारोहमा तपाईहरू सबैलाई हृदयदेखि स्वागत, स्वागत, स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो लागि ऐतिहासिक दिन हो, किनकि यो नयाँ भवन हाम्रो विद्यालयको उज्जवल भविष्य र बल्टिया समुदायको शैक्षिक प्रगतिको आधारशिला हो। यो 16 कोठे भवन, जसमा 4 कोठे, 8 कोठे र थप 4 कोठे संरचना समावेश छन्। यी संरचना सङ्घीय सरकार, प्रदेश सरकार र कर्जन्हा नगरपालिकाको सहयोगमा निर्माण भएको छ। यो भवनमा बाल विकासदेखि कक्षा 10 सम्मका कोठाहरू, चमेना गृह, विज्ञान प्रयोगशाला र प्रशासनिक अफिस रहेका छन्। यी सुविधाहरूले हाम्रा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा र आधुनिक वातावरण प्रदान गर्नेछ। हाम्रो विद्यालयले सधैँ शिक्षा, संस्कार र समुदायको उत्थानलाई प्राथमिकता दिँदै आएको छ। यो भवन निर्माणमा सहयोग पुर्याउने कर्जन्हा नगरपालिकाका दाताहरू, अभिभावकहरू, शिक्षकहरू र समुदायका सबैप्रति हामी हृदयदेखि आभारी छौँ। विशेष रूपमा हाम्रा मुख्य अतिथिज्यूहरू र विशिष्ट अतिथिज्यूहरूको मार्गदर्शन र सहयोगले यो सपना साकार भएको छ। अन्त्यमा तपाईहरूको उपस्थितिले यो समारोहलाई अविस्मरणीय बनाएको छ। म पुनः हार्दिक धन्यवाद दिन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन अनुरोध गर्दै धन्यवाद, जय नेपाल भन्दै म आफ्ना मन्तव्य यही समाप्त गर्दै माइक म पुनः कार्यक्रम सञ्चालक सरलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। छोटो मन्तव्य दिएर स्वागत मन्तव्य।
धन्यवाद उद्घोषक महोदय सरलाई। शिक्षा पाए रावण पनि राम बन्न सक्छ, शिक्षा पाए रावण पनि राम बन्न सक्छ, निरन्तर मिहिनेतले आवश्यक काम बन्न सक्छ। माटोमा विलिन हुन्छ हाड मासुको शरीर, माटोमा विलिन हुन्छ हाड मासुको शरीर, असल कामले चिरञ्जीवी नाम बन्न सक्छ, असल कामले चिरञ्जीवी नाम बन्न सक्छ। आजको यो विद्यालय।
र अब हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ र स्वागत नृत्यको लागि हाम्रा विद्यालयका छात्राहरू तयारी अवस्थामा रहनुभएको छ र यो ट्र्याक बजाइदिन हुन प्राविधिक रूपमा सहयोग गरिदिनु हुन यसै विद्यालयका शिक्षक राम सोगात महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री नेपाल राष्ट्रिय फुलकुमारी महतो माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू तथा उहाँलाई सहयोग गरिदिन हुन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई, त्यसै
ताली बजाओ भाइहरू।
उपमेयर विशिष्ट अतिथिको रूपमा रहनुभएका उपमेयरज्यूलाई पनि संयुक्त रूपमा चाहिँ त्यो पर्दा खोलेर शिलालेख पढिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
यसरी स्वाटा तानौँ दुईपट्टि।
उहाँलाई सहयोग गरिदिनु होला अतिथिज्यूहरू।
यस श्री नन्द बाबा माध्यमिक विद्यालय कर्जना नपा 1 बल्टियाको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम वडागत बजेट र सङ्घ प्रदेश कार्यक्रम अन्तर्गत नवनिर्मित 16 कोठे भवनको समुद्घाटन नगर प्रमुख श्री भोला प्रसाद पोखरेल, नगर उपप्रमुख लक्ष्मी कुमारी श्रेष्ठ, वडा अध्यक्ष श्री फणिन्द्र प्रसाद पोखरेल तथा निर्वाचित पदाधिकारीहरू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष विमला विक तथा प्र ब्रिजमान कुमार दनुवारको संयुक्त करकमलबाट सुसम्पन्न भयो। इति सम्वत 2082 2 12 गते रोज 2 शुभम। धन्यवाद।
यो श्री नन्द बाबा माध्यमिक विद्यालयको भवन हाम्रो खादा कार्यक्रम, खादा वितरण कार्यक्रम चलिरहेको छ। नम्बर 1, जसले वडा नम्बर 1 अध्यक्षज्यू, जसले यो विद्यालयलाई यहाँसम्म पुर्याउनको लागि निकै नै ठुलो सम्मान स्वरूप अतिथिको रूपमा श्री फणिन्द्र प्रसाद पोखरेल, त्यसरी नै यस कर्जना नगरपालिका नम्बर 2 का वडा अध्यक्ष श्री जगन्नाथ यादवज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै श्री भोला प्रसाद पोखरेलज्यूलाई प्रमुख अतिथिको रूपमा ताली बजाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन निकै सहनशीलता, भलादमी र युवाकी खानी यसै कर्जना नगरपालिकाका उपमेयर श्री लक्ष्मी श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।